सपना भन्छन् माया बस्न मात्र एक नजर नै काफी छ, तर म त्यसको प्रतिकार गर्थे, वाहियात ठान्थे, सोच्थे यो सब भन्ने कुरा न हो अनि विश्वास गर्थे। यथार्थमा अरूले गर्ने मायालु भावनाका कुरामा कहिले विश्वासै लाग्दैन थियो। तर अहिले म गलत भइरहेको छु सपना। तिम्रा त्यही निश्चल र निर्मल नयनका सामु म झुके वा झुकाए। तिम्रो एकै नजरले मैले आफैलाई गुमाए। म नचाहेर पनि तिमीतिर तानिए, तर तिमी त मेरो प्रेम बारे नै अनभिज्ञ छौ, नादान छौ। अचम्म लाग्छ किन म तिमीसँग आँखा जुदाउन सक्दिन। मेरा आँखा अनायासै झुक्छन् तिमी सामु हुँदा। मेरो जिउ शिथिल हुन्छ तिम्रो समीपमा आउँदा। के तिमीलाई मेरो अवस्थाको आभास हुँदैन वा तिमी निर्दोष बनिरहेकी छौ सपना? जानी जानी म तिम्रो निर्मल आँखाको सागरमा डुबुल्की मार्न चाहन्छु, हराउन चाहन्छु अनि बोल्न चाहन्छु आफैलाई तिमीमा र केवल तिमीमा पूर्ण रूपमा समाहित भएर बस तिमीसँग त्यो निलो सागरसँगै बोक्ने तिम्रो नयन, त्यो हँसिलो र प्रज्वलित मुखमण्डल अनि मधुर मुस्कान देख्दा लाग्छ तिमी मानव नभएर साक्षात् ईश्वरको प्रतिबिम्ब हो। तिम्रो निकटता कल्पिँदा संसारका सबै सुख र खुसीहरू मेरो पाउमा झुकिरहेका छन् झैँ लाग्छ। के छ खास तिम्रो मुस्कानमा जसले हर क्षण मलाई पागल अनि पागल बनाउँदै लगिरहेको छ। तर यो पागलपन, उफ, कस्तो आनन्दको आवाज। तिमीलाई एउटा कुरा भनौ, मेरा आँखाहरू तिमीलाई नै खोजिरहन्छन् हर क्षण। तिमी हिँड्ने बाटोमा मेरा नजर बिछ्याएर बसिरहन्छु म केवल तिमीलाई लुकेर निहाल्न। सपना, मैले लिने हरेक सासमा तिम्रो प्रेमको मिठो वासनाको अनुभव गर्छु म। मेरो मुटुको हर धड्कन तिम्रै नाममा धड्किएका हुन्छन्। यी ओठ केवल तिम्रै नाम पुकारिरहेका हुन्छन्। के तिमीले सुनेकी छौ सपना मेरो दिलको आवाज? मेरो मनमा प्रवाहित तरङ्ग तिम्रो मनसम्म आइपुगेका छन्। सपना, तिमीले एक दिन मेरो भावना बुझ्नेछौ, मेरो मनको चाहनालाई चिहान बन्न दिने छैनौ। तर यो त मात्र मेरो मनको आश न हो जुन पुरा नहुन पनि सक्छ। तिमी विश्वास गर या नगर, मेरो माया सागर जस्तो निर्मल र पवित्र छ, बादल जस्तो शीतल छ, वसन्तको सौन्दर्य जस्तो सुन्दर छ, गोधुली साँझ जस्तो शान्त अनि सुधा जस्तै अमर छ। तर मेरो मायालाई स्वीकार गर्नु या नगर्नु त्यो त तिम्रो इच्छाको कुरा हो सपना। म त फेरि गरिब परिवारको छोरा, तिमीले स्वीकार्यौ भने संसारको सबैभन्दा धेरै ठुलो खुसी मिल्नेछ मलाई। तिम्रो न्यानो काखमा असीम माया पोखिदिनेछु चताचुल्लो हुने गरी। अनि मैले तिमीलाई निस्वार्थ प्रेम गरेको छु। मैले मेरा हरेक सासका झोक्का तिमीप्रति समर्पित छ अनि अत्यन्तै प्रगाढ र गाढा म तिमीप्रतिको प्रेमले मेरा हरेक अवयवहरूमा सचेत गरेर राख्नेछु अनि जिउने प्रयास गर्नेछु तिम्रै प्रेममा। सपना, मेरो मायामा स्वार्थ नै छैन अनि मैले तिमीलाई जबरजस्ती पाउने चेष्टा पनि गरेको छैन। मेरा लागि प्रेम आत्मीय बन्धन हो, जहाँ मनसँग मनको गहिराई नापिन्छ र यो अटुट रहन्छ। के तिमी मेरो यो मिठो अनुरोध स्वीकार गर्छौ? तिम्रो मायामा रम्ने हक दिन्छौ मलाई? म तिम्रो जवाब पर्खिरहनेछु कालान्तरसम्म अनि यही निस्वार्थ प्रेम गरिरहनेछु सपना, निस्वार्थ प्रेम गरिरहनेछु।